समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज म हजुरहरू समक्ष कामिका एकादशीको बारेमा चर्चा गर्न गइरहेछु। आउँदै गरेको श्रावण महिनाको 16 गते जुलाई 31 तारिक बुधबार कामिका एकादशी परेको छ। हामीले विशेष गरी कामिका एकादशीको दिन के गर्नुपर्छ, के गर्नु हुँदैन, हामीले कामिका एकादशीको महिमा के हो, कामिका एकादशीको दिन हामीले के गर्नाले कस्तो फल मिल्छ, कामिका एकादशीको दिन हामीले व्रत बस्ने हो कि होइन, कस्ताले व्रत बस्ने कस्ताले नबस्ने भन्ने विषयमा बहुतै सुन्दर भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। कृपया नातिकन भिडियो पुरा हेरेर अवश्य पनि सहयोग गरिदिनु होला। आउनु समादरणीय भक्त सज्जन, हामीले कामिका एकादशीको बारेमा चर्चा गर्नुभन्दा पूर्व उनै श्रीहरिलाई एकचोटि स्मरण गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानकाम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। समादरणीय भक्त सज्जन, श्रावण महिनाको कृष्ण पक्षको नाम कामिका एकादशी हो। यो श्रावण महिनामा अत्यन्तै यो भोलेनाथलाई पनि प्रसन्न गर्ने महिना, तीमाथि श्रावण महिनामा श्रावण महिनाको कृष्ण पक्षमा परेको एकादशी यानि कि कामिका एकादशी हो। यस एकादशीमा आराध्य भगवान नारायण हुनुहुन्छ। यस एकादशीका आराध्य भगवान नारायण हुनुहुन्छ। यस एकादशीको नाम सुन्नाले मात्रै सबै पाप नाश भएर जान्छ। हामीले जतिसुकै पाप गरे पनि नाश भएर जान्छ। हुन त मैले यीभन्दा अघिल्ला अघिल्ला भिडियोमा पनि एकादशीको महिमाको बारेमा धेरै कुराहरू हजुरहरूलाई बताइसकेको छु। विशेष गरी आज शङ्ख चक्र गदा धारण गर्नु भएका भगवान विष्णुको विशेष पूजा, भगवान विष्णुको नाम श्रीधर, हरि, विष्णु, माधव, मधुसूदन आदि नामले भगवान विष्णुलाई पुकारिन्छ। आजको दिन भगवानको पूजा गर्दा व्रत बस्दा सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेर शास्त्रमा बताइएको छ। पापदेखि डराउने मान्छेले पनि आजको दिन कामिका एकादशीको दिन यदि व्रत बस्छ भने सबै पाप नाश भएर जान्छ। आजको दिन कामिका एकादशीको दिन जति हामीले पाप गरेका छौँ, हामी पापदेखि डराउँछौँ, ओहो के हुने हो कसो हुने हो भनेर हामीलाई यदि डर लाग्छ भने विशेष गरी आज कामिका एकादशीको दिन व्रत बस्नै पर्छ। अत्यन्त जसले पाप धेरै गरेको छ, जसले धेरै पाप गरेको छ भने कामिका एकादशीको दिन व्रत बस्यो भने सबै पापहरू हटेर जान्छन् भनेर शास्त्रमा सुन्दर कुरा बताइयो। पापहरू नाश गर्ने एकादशी भनेकै कामिका एकादशी हो। कामिका एकादशीको दिन व्रत बस्नेहरूले कुयोनीमा जन्मनु पर्दैन भनेर बताइएको छ। हामीले जतिसुकै पाप गरेका थियौँ र कामिका एकादशीको दिन आजको दिन हामीले व्रत बस्यौँ भने हाम्रा जस्ता सुकै चाहिँ पाप पनि नाश भएर जाने त भए नै भए है। अनि हामीले गरेका ती पापहरूबाट हामीले कुयोनीमा जन्म लिनु पर्दैन, भगवानको धाममा बास हुन्छ। हामीले 84 लाख योनीमा भड्किरहनु पर्दैन, विचलित भइरहनु पर्दैन, हामी चाहिँ नि दुःख पाइरहनु पर्दैन भनेर शास्त्रमा यस्ता सुन्दर कुरा बताइएको छ। कामिका एकादशीको ठुलो महिमा बताइएको छ। कामिका एकादशीमा हामीले चाहिँ नि व्रत बस्यौँ भने हामीले कुयोनीमा जन्म लिनु पर्दैन भनेर बताइएको छ। नरकको यातना भोग्नु पर्दैन। तुलसी पत्रले आज विशेष गरी कामिका एकादशीको दिन तुलसी पत्रले विशेष गरी हामीले भगवान श्री कृष्णलाई 108वटा तुलसी पत्र टिप्ने, तुलसी पत्र पनि हामीले 108वटा टिप्ने अनि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै एक एकवटा तुलसी पत्र भगवान श्री कृष्णलाई अर्पण गर्यौँ भने हामीले जति गरेका पापहरू पनि हामीले आजको दिन 108वटा तुलसी पत्र सकिन्छ, 1008वटा नसकिए पनि 108वटा तुलसी पत्र भगवान श्री कृष्णको मूर्तिमा हामीले ओम नमो भगवते वासुदेवाय भन्दै अर्पण गर्यौँ भने सबै हाम्रा पापहरू नाश भएर जान्छन् अरे। आजको दिन विशेष दिन, आजको दिन हामीले यति काम गर्यौँ भने सबै पाप नाश भएर जान्छन् अरे। हामीले एक भारी सुन 4 भारी चाँदी हामीले भगवानलाई चढाउनु भन्दा पनि आज कामिका एकादशीको दिन हामीले 108वटा तुलसी पत्र भगवान श्री कृष्णलाई चढायौँ भने सम्पूर्ण हामीले गरेका जीवनका पापहरू सबै नाश भएर जान्छन्। विशेष गरी एकादशी त मैले अघिल्लो अघिल्लो भिडियोमा पनि हजुरहरूलाई बताएँ, एकादशीमा सधैँ व्रत बस्नुपर्छ। 15 दिनमा आउने एक दिन, 15 दिनमा एकचोटि आउँछ एकादशी। 15 दिनमा हामीले महिना दिनमा 2 दिन व्रत बस्ने। हामीले महिना दिनमा 2 दिन व्रत बस्दा हाम्रो शरीर पनि स्वस्थ भयो, वैज्ञानिक कारणले पनि फाइदा भयो। हामी अहिले एक्सर्साइज छैन, के छैन, खाएका कुराहरू पच्दैनन् भने हामीले 15 दिनमा एक दिन व्रत बस्यौँ भने हाम्रो पेट पनि सफा भएर जान्छ, सुन्दर हुन्छ, हाम्रो शरीर पनि स्वस्थ हुने भयो। तसर्थ वैज्ञानिक कारणमा पनि एकादशीका दिन व्रत बस्नुको धेरै फाइदा बताइएको छ। तसर्थ शास्त्रीय कारणमा पनि शास्त्रले पनि धेरै कुराहरू बताएको छ। एकादशीको दिन विशेष गरी हामीले कामिका एकादशीको दिन हामीले चाहिँ नि एक भारी, हजुरहरू आफै विचार गर्नुहोस् त, एक भारी भनेको कति हो? एक भारी हामीले सुन चाहिँ यसरी कहाँ यसरी बोकेर मरी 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 भगवान्लाई लगेर चढाउनु र 4 भारी लगेर चाँदी चढाउनु भन्दा 108वटा तुलसी पत्र हामीले भगवान्लाई लगेर ओम नमो भगवते वासुदेवाय भनेर चढायौँ भने त्यो चाहिँ शुद्ध मानियो, त्यो सफल पनि भयो। हामीले 108वटा तुलसी पत्र, त्यो गाह्रो विषय पनि भएन, हाम्रो पैसा पनि खर्च भएन। भगवान्लाई त पैसा त भगवान्ले मलाई पैसा चढाओ अनि मात्रै म प्रसन्न हुन्छु, म धनीसँग मात्रै प्रसन्न हुन्छु, गरिबसँग म प्रसन्न हुन्न। मलाई धनीले चाहिँ सुन चढायो, हार चढायो, विविध कुराहरू चढायो, मलाई चाहिँ लड्डु चढायो, पेडा चढायो, म धनीलाई मात्रै आशीर्वाद दिन्छु, गरिबलाई दिन्न भनेर भगवान्ले कहिल्यै भन्नुहुन्न। हामी गरिब छौँ, सक्दैनौँ भने पनि हामीले के त ल है प्रभु मेरो त मन छ, मैले हजुरलाई मनै अर्पण गर्ने भनेर भन्ने, केही दिनै पर्दैन भगवान्लाई। हामीले दिन सक्ने कुरा तुलसी हाम्रो घरमा पक्कै पनि अस्ति हामीले रोपिहाल्यौँ, 108वटा तुलसीका पत्ता टिप्ने, भगवान्लाई चाहिँ ओम नमो भगवते वासुदेवाय भन्ने, त्यो त हामीले सुन चाहिँ नि एक भारी सुन र 4 भारी चाँदी चढाए भन्दा बढी पुण्य हामीले प्राप्त भयो। त्यसो गर्दा भगवान् पनि प्रसन्न हुनुभयो। तसर्थ हामीले यति गरौँ आजको दिन, कामिका एकादशीको दिन यति गर्नाले ठुलो महिमा बताइएको छ। र विशेष गरी आजको दिनमा कामिका एकादशीको दिनमा जसले तिलको तेल र घिउको तेलमा बत्ती बाल्छ भने पुण्यको लेखा जोखा गर्ने चित्रगुप्त पनि अलमल्लमा पर्छन् अरे। ल हेर्नुहोस् त, आजको दिनमा सकिन्छ भने घिउमा बत्ती बाल्ने कामिका एकादशीको दिन, सकिन्न भने पनि तिलको तेलमा बत्ती बाल्यौँ भने हाम्रो हिसाब किताब गर्ने हुन्छ नि चित्रगुप्त। हो, चित्रगुप्त पनि अलमल्लमा पर्छन् अरे। ल अब के गर्ने भनेर अब हेरेका हेरै हुन्छन् चित्रगुप्त पनि। ठुलो महिमा बताइएको छ कामिका एकादशीको। यस विशेष गरी एकादशीका महिमा त यसै पनि सम्पूर्ण एकादशीका विशेष नै महिमा त आफ्ना आफ्ना महिमै बताइएको छ। एकादशीको दिन व्रत बस्नाले हाम्रा सम्पूर्ण पापहरू नाश भएर जाने पनि बताइएको छ। यीभन्दा अघिल्ला अघिल्ला भिडियोमा मैले एकादशीका विषयमा हजुरहरूलाई धेरै कुरा बताएको छु। र विशेष गरी आजको दिन जसले दीपदान गर्छ भने, आजको दिन कामिका एकादशीको दिन जसले दीपदान गर्छ भने, यदि कसैले पनि दीपदान गर्छ भने आजको दिन दीपदान गर्नाले हाम्रा पितृहरूले अमृत पान गर्न पाउँछन् अरे। शास्त्रमा यस्ता धेरै सुन्दर कुरा बताइएको छ। कामिका एकादशीका दिन यदि हामीले मन्दिरमा गएर दीपदान गर्छौँ भने हाम्रा पितृहरूले वैकुण्ठमा वास त हुने भयो नै भयो, यो त निश्चित छ, शास्त्रमा बताइएको कुरो हो। त्यसै गरी अमृत पान गर्छन् अरे। तसर्थ आजको दिन मैले हजुरहरूलाई समादरणीय भक्त सज्जन, श्रावण महिनाको कृष्ण पक्षको एकादशी यानि कि कामिका एकादशी, यस एकादशी आराध्य भगवान नारायण हुनुहुन्छ। तसर्थ हामीले आजको दिन गर्नै पर्ने यी विशेष मैले 3-4 कुराहरू बताएँ हजुरहरूलाई। केही गर्न नसके पनि 3 कुराहरू हामीले आजको दिन विशेष गऱ्यौँ भने हाम्रो भाग्य चम्किन्छ। ल, विशेष गरी आज हामीले गर्नै पर्ने 108 तुलसी पत्र टिप्ने, 108 तुलसी पत्र टिपेर भगवान श्रीकृष्णलाई ओम नमो भगवते वासुदेवाय भन्दै अर्पण गर्ने पहिलो नम्बरमा हामीले गर्नै पर्ने कुरो। र दोस्रो नम्बरमा मैले हजुरहरूलाई बताएँ नि, 108 तुलसी पत्र हामीले भगवानलाई अर्पण गर्दा हामीले एक भारी सुन र चार भारी चाँदी भगवानलाई अर्पण गरेको भन्दा ठुलो पुण्य हुन्छ अरे। भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे। हामीले सुन एक भारी र चाँदी 4 भारी चढाउनु भन्दा हामीले 108वटा तुलसी पत्र चढाउँदा भगवान धेरै प्रसन्न, छिट्टो प्रसन्न हुनुहुन्छ अरे आजको दिन। विशेष गरी आजको दिन यसै पनि हामीले व्रत बस्छौँ, आखिरी के छ र 108वटा भगवानलाई अर्पण गर्न कति बेर लाग्ला, 10-15 मिनटको कुरो हो। हामीले आरामले गर्दा पनि यति गरौँ पहिलो नम्बरमा। र दोस्रो नम्बरमा हामीले गर्नै पर्ने कुरो कामिका एकादशीको दिन हामीले दोस्रो नम्बरमा गर्नै पर्ने कुरो दीपदान गर्नु पर्यो। दीपदान गर्यौँ भने हाम्रा पितृहरू पनि अमृतपान गर्न पाउँछन् अरे र हाम्रो पनि अधोगति हुँदैन अरे। आजको दिन दीपदान गर्नाले यसको ठुलो महिमा बताइएको छ। हाम्रा पितृहरू यदि तारेका छैनन् भने पनि पितृहरूको पनि वैकुण्ठ लोकमा बास हुने भयो। आजको दिन व्रत बस्नाले, दीपदान गर्नाले हाम्रा पितृहरू पनि पार हुने भए, हामीलाई पनि राम्रो हुने भयो दोस्रो नम्बरमा। त्यसै गरी तेस्रो नम्बरमा आज हामीले तिल र घिउमा बाती बाल्नु पर्यो। आजको दिन हामीले बाती बाल्यौँ तिल र तिलको तेलमा, सकिन्छ भने गाईको शुद्ध घिउमा बाती बाल्ने, सकिन्न भने तिलको तेलमा बाती बाल्यौँ भने हाम्रो हिसाब किताब गर्ने चित्रगुप्त पनि अलमल्लमा पर्छन् अरे। मैले यहाँहरूलाई अघि पनि बताएँ, चित्रगुप्त शुद्ध अलमल्लमा पर्छन् अरे। ल अब के गर्ने के गर्ने भनेर। तसर्थ आज कामिका एकादशीको दिन ठुलो महिमा बताइएको छ। विशेष गरी हामीले व्रत बस्दाखेरि मैले अघिल्ला अघिल्ला भिडियोमा पनि हजुरहरूलाई बताएँ, हामीले बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, 4 बजे उठ्ने अनि स्नान गर्ने, ओम नमो भगवते वासुदेवाय भन्दै स्नान गर्ने। स्नान गरिसके पछाडि हामीले आफूले गर्ने नित्य कर्महरू गर्ने, पूजापाठ आफूले गर्ने के छ, पूजापाठ आफूले गर्ने के छ त्यो आफूले गर्ने नित्य कर्म गर्ने। त्यसपछि मैले अहिले हजुरहरूलाई विशेष गरी आजको दिन बताएँ, कामिका एकादशीको दिन। अरू दिन हामीले गर्न सके पनि नसके पनि विशेष गरी हामीले एकादशीका दिन यति गरौँ, दिनभरि हरिनाम सङ्कीर्तन गाउँ। हामीलाई केही आउँदैन भने पनि मैले भनेको छु, बार बार हजुरहरूलाई भनेको छु, हामीलाई केही आउँदैन भने पनि मूर्खो वदति विष्णाय धीरो वदति विष्णवे तयोरेक्यम समाधाय भावग्राही जनार्दन। हेर्नु समादरणीय भक्तजन, शास्त्रमा कति कुरा, कति सुन्दर कुरा बताइयो। हामीले जीवनमा केही जानेका छैनौँ भने पनि हामीले मनबाट शुद्ध आत्माबाट हामीले भगवानलाई पुकार्यौँ भने त्योभन्दा ठुलो हामीले चाहिँ गरेको पुण्य कुनै पनि हुँदैन। हामीले धेरैको छ, हामीलाई त अब ओहो मन्त्र आउँदैन, तन्त्र आउँदैन, नियम आउँदैन, निष्ठा आउँदैन, विधि आउँदैन, हामीले के पूजा गर्नु र हामीले केही पढेका छैनौँ, हामीले केही जानेकै छैनौँ गुरुजी भनेर धेरैले भन्नुहुन्छ। केही जान्नै पर्दैन, सजिलो उपाय छ। मूर्खले भन्छ अरे ओम विष्णाय स्वाहा विष्णाय स्वाहा भन्छ अरे। मूर्खले अशुद्ध भनौँ, तर विद्वानले भन्छ अरे ओम विष्णवे स्वाहा ओम विष्णवे स्वाहा भन्छ अरे। तर त्यो विद्वानले विष्णवे स्वाहा भन्दा पनि आफ्नो मन चाहिँ विचलित गरिरहेको छ, चञ्चल बनाइरहेको छ, उसको मन कहाँ छ कहाँ छ, केमा ध्यान छ केमा ध्यान छ। तर मूर्खले चाहिँ नि अशुद्ध पढे तापनि विष्णवे स्वाहा विष्णाय स्वाहा विष्णाय स्वाहा विष्णाय स्वाहा विष्णवे स्वाहा भन्नुपर्ने ठाउँमा विष्णाय स्वाहा विष्णाय स्वाहा भन्दा पनि भगवान्लाई नै स्मरण गरिरहेको छ। उसको मन दायाँ बायाँ छैन, भगवान्लाई नै सम्झेर चाहिँ नि विष्णाय स्वाहा विष्णाय स्वाहा भन्दै भगवान्लाई चाहिँ नि पुकार गरिरहेको छ भने त्यो भाव चाहिँ भगवान्ले स्वीकार गर्नुहुन्छ, भगवान् विष्णुले स्वीकार गर्नुहुन्छ। तसर्थ यो हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्म भगवान् शेष शय्याको नागमा आराम गर्नुहुन्छ। यो समय आराम गरेको बेला हामीले विष्णुभन्दा पनि भगवान् श्रीकृष्णलाई चाहिँ नि एक चार तुलसी पत्र चढाउने भनेर हजुरहरूलाई बताएँ। हामीले जे गरे पनि निष्ठापूर्वक गर्नु पर्यो, विधिपूर्वक गर्नु पर्यो, नियमपूर्वक गर्नु पर्यो। मैले यही कुरा हजुरहरूलाई बार बार बताएँ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले जीवनमा केही नजाने पनि हामीले एकादशीको व्रत बसौँ। विशेष गरी हामीले सकिन्छ भने त आजीवन एकादशीको व्रत बसौँ। हामीलाई शरीरले साथ दिन्छ भने, शरीरले साथ दिँदैन, हामीलाई रोगी छौँ भने त हामीले के नै गर्न सकियो र। तर हामी निरोगी छौँ, स्वस्थ छौँ भने कमसेकम 15 दिनमा आउने एक दिन एकादशीको व्रत बसौँ। विशेष गरी आज हामीले हिरा रत्न माडी माणिक्य जतिसुकै चढाए पनि भगवान प्रसन्न हुनुहुन्न। आजको दिन हामीले 108वटा तुलसी पत्र, 1008वटा तुलसी पत्र भगवान श्रीकृष्णलाई चढायौँ भने भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे। विशेष गरी आजको दिन हामीले यी तीन कुरा गर्यौँ भने हाम्रो भाग्य बदलिन्छ, हाम्रो जीवन बदलिन्छ, हाम्रा चाहिँ शरीरमा भएका नकारात्मक ऊर्जाहरू पनि सकारात्मक भएर जान्छन् भन्दै आज मैले हजुरहरू समक्ष कामिका एकादशीको विषयमा चर्चा गरेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य पनि त्यस्तै कमेन्ट गरिदिनु होला। हजुरहरूलाई यो खालको भिडियो चाहिँ राखिदिए हुन्थ्यो, यो विषयमा चाहिँ बढिदिए हुन्थ्यो भनेर लाग्छ भने हजुरहरूले कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट छोड्न सक्नुहुनेछ। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, हामीलाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरहरू समक्ष आइपुगोस्। हजुरहरूले हेर्दाखेरि पनि ओहो कस्तो सुन्दर भिडियो भनेर हजुरहरूले अरूलाई सेयर गर्न पाइयोस्, ज्ञानका कुरा अरूलाई बाँड्न पाइयोस्। हामीले यस्ता ज्ञानका कुरा जति बाँड्यो त्यति बढ्छ। हामी हिन्दू सनातन धर्मावलम्बीहरूले कमसेकम यति कुरा त बुझ्न सक्छौँ, हामीले यति कुरा त जान्न सक्छौँ। अरू केही गरे पनि नगरे पनि कमसेकम दुई शब्द भए पनि यहाँहरूलाई ज्ञान होस् भन्दै हजुरहरू समक्षबाट आजको लागि बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।